हेलो, आज चाहिँ मैले बनाएको छु चिकन बिरयानी। सो देख्न सक्नुहुन्छ एकदमै दामी भएको छ हेर्दाखेरि चाहिँ। अब खाएर पनि हेरौँ। सो भिडियो अन्त्यसम्म हेरेर इन्जोय गर्नुहोला।
ए बा,
यता त खाइसक्दैन होला।
यस्तो त कुनै हालतमा खाँदैन है। आजको हाम्रो खाना बिरयानी, रायता, प्याज, अचार, सलाद। हेलो, नमस्ते।
हेलो, नमस्ते, हाम्रो च्यानलमा स्वागत छ। अनि आज चाहिँ देख्न सक्नुहुन्छ यति धेरै बिरयानी लिएर आएको छौँ। तपाईँहरूले भन्नुभएको थियो बिरयानी पनि लिएर आउनु न भनेर। सो आज चाहिँ मैले घरमै बिरयानी बनाएको छु। देख्न सक्नुहुन्छ आज चाहिँ केराको पातमा है त।
राइट, केराको पात साउथ के साउथमा खान्छ होइन यसरी साउथ स्टाइलमै कस्तो हुन्छ हेरौँ।
साउथ मुभीहरूमा त्यस्तो मुभी भन्न आएछ, साउथ इन्डियनमा त्यसरी खान्छ। ल अनि अब कस्तो भयो के भयो अब तपाईँ भनिदिनु होला होइन। म
अब कस्तो त खाएपछि थाहा हुन्छ नि।
अनि यहाँ छ मैले बनाएको अब बिरयानीसँग रायता चाहिन्छ अरे भनेर रायता बनाएको छु। अनि जस्तो आउँछ त्यस्तै बनाएको छु। यहाँ छ मुलाको अचार,
रायता खानले चम्चा चाहिँदैन नि,
पर्दैन यसरी हालेर खाने हो क्या। अनि यहाँ छ सलाद पत्ता, अनि साइडमा छ पानी। ल सबैजना आरामै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। ल अब चाहिँ उहाँलाई एकदम भोक लागिसक्यो अरे, अब ढिला नगरिकन हामी चाहिँ खान सुरु गर्छौँ है त।
यत्तिकै खानु भन्दा नि टाइममा गरौँ न आज। के छ,
टाइममा कति टाइममा?
10 मिनट।
10 मिनट। 10 मिनट धेरै टाइम भएन?
अनि यत्रो धेरै छ, त्यो पनि खानु त सक्दैन होला है।
ल ल ल त्यो पनि गरौँ न त। ल उहाँको इच्छा अनुसार है त 10 मिनटमा हामीले खाइसक्छ सक्दैन अरे।
कतिको खाइन्छ,
10 मिनटमा
धेरै हो
टाइम थोरो हो कि धेरै हो?
यत्रो छ खै। अब खानु त सुइसुई सक्दैन होला नि, त्यही भएर ठिकै होला कि जस्तो लाग्यो मलाई त।
ल ल आमामा यो त कतिजना पुग्छ हौ। मैले चाहिँ घरमै यसो बनाएको कस्तो हुन्छ थाहा छैन, कस्तो भइरहेछ।
10 मिनटको राखौँ होइन, देख्छ कि देख्दैन? 10 मिनट देखेको छ कि छैन त्यो थाहा छैन।
उल्टो देखिरहेछ, देख्नु चाहिँ देखिरहेछ, बजिहाल्छ नि त, थाहा भइहाल्छ नि।
ल
ल सुरु पहिला त्यहाँ राख्नु अनि यस्तो गर्नु अनि स्टार्ट गर्नलाई क्या।
ल यहाँ राखेको छ, बज्छ होला।
ल
ल है त, सुरु गरौँ ल।
ल
ल स्टार्ट। थिचेँ मैले,
ल ल सुरु गरेँ है हामीले। ओ my God, कति धेरै छ,
आज पनि चेस गर्नुपर्छ कि
गर्नु परिहाल्यो नि। ल चर्स खाए ल।
चेस। अनि थम्नेल
होइन अहिले जुन गरे नि भइहाल्यो नि। ल खाए ल। अप्ठ्यारो भयो
दामी भयो त,
साँच्चीकै भन्नु है,
साँच्चीकै भने त। त्यो अस्ति मैले कुन ठाउँबाट लिएर आएको थिएँ कि, यति महँगो तिरेर ल्याएको मटकामा, त्यस्तो नमिठो कि, त्योभन्दा त्यो त दामी यामी।
तर मिठो छ है।
हेर्नु न, हेर्दै थाहा हुन्छ कि सलल्ल परेको स्वाद त खतरा भएछ त।
10 मिनट है, टाइमर पनि सोचेर खानु।
ए है,
तर सोचे भन्दा त मिठै भएछ,
सही भएछ त साँच्चै।
मिठै भएछ।
भोकले कि केले चाहिँ थाहा छैन, मिठो चाहिँ खतरा मिठो भएछ। देब्रे खानुपर्ने।
त्यस्तो नभन्नु न हौ, भोकले मिठो भयो भनेर। रायता ट्राई गरौँ है त। हालिदिउँ,
अघि यस्तो कमेडी भइरहेको क्या, पात ल्यायो च्यात्ते छ क्या, अनि म चाहिँ यहाँ च्यात्ते छ सबै झोल चुइन्छ नि भनेर तलपट्टि केराको पात हालेर क्या, लास्टमा सम्झिरहेको क्या त्यसले भनेर, झोलै हुँदैन नि यहाँ छैन भनेर, कहाँबाट झोल दिमागमा आएछ कि मेरो त।
झोलै छैन। वा मिठो हुँदो रहेछ हौ त्योसँग नि खानु त।
अनि खाने रायतासँग हो। सुनमा सुगन्ध भने जस्तो रहेछ यो चाहिँ। ल
मासु नि खानु।
खाइरहेको धेरै मिठो हुँदो रहेछ झन् यसो।
त्यही भएर त कम्बिनेसन बनाएको होला त, योसँग यो खानुपर्छ है भनेर।
तर पसलहरूको भन्दा चाहिँ धेरै मिठो भएको छ।
साग यसको कस्तो बानी लाग्यो मलाई फेरि।
आजकल त भातसँग पनि होइन, मासु चाहिँदैन, साग चाहिने भएको छ। त सकिन्छ कि क्या हो? जति खाउँ कि है, होइन अप्ठ्यारो मलाई भन,
किन म भए खानु, तर देब्रेले खानै आउँदैन।
देवले ट्राई गर्छु है,
ए दुइटा हात गरेर
अलि अप्ठ्यारो हुन्छ,
म चाहिँ बसा भए खान सक्थेँ,
अप्ठ्यारो यस्तो भयो कि।
किन भएको छैन के।
6 मिनट बाँकी, 10 मिनटमा चाहिँ सकिएला जस्तो लागेन। भात हो नि त
यसमा अप्ठ्यारो चाहिँ यो के मसला धेरै हुन्छ नि त, अनि केलाइराख्नु पर्ने अप्ठ्यारो।
है, मसला राख्नै पऱ्यो।
एकदम मिठो
धेरै मिठो। त्यो साउथकाहरूले चाहिँ किन केराको पातमा खान्छ?
है।
थाल नभएर त होइन होला।
हाम्रो भोज गर्दाखेरि कसरी त्यो टप के अरे टपरा भन्न आएछ,
लप्पेस
लप्टेमा खान्छ नि, त्यस्तै त हो नि। सबैको आफ्नो आफ्नो चलन।
आलु चाहिँ सब यता पठाइरहेको छ, के हो?
मैले छैन होला भनेर दिएको हो क्या।
आलु चाहिँ किन नखानु पर्ने?
आलु मिठो हुन्छ क्या।
मिठो त छ, तर पनि मैले देखाएको थिएन क्या आलु राखेको हो,
हाल्छ नि, त्यो भएर त हालेको नि, नभए कहाँ हाल्नु।
आजै देखेँ मैले। पसलमा पनि यतिको दिनु नि, पैसा चाहिँ त्यत्रो महँगो महँगो लिन्छ।
आज खाना सबैलाई यही।
ए ए
यो होइन अर्को।
खाओस् न सबैले। कसो ठिकै यो भएको ठाउँमा चाहिँ तातै भइरहने है, अलिअलि लिँदै खाँदा प्लेटमा भए यति मजा आउँदैन थियो होला है। प्लेट त सानो हुन्छ नि त हौ।
एक कुकर हो है, एक कुकर, ठुलो कुकरले।
हेरौँ अब कति खान सक्छ है। यो अचार पनि मिठो भएछ, यो त अचारसँग खाना।
मन परेन त।
होइन अहिले दिन्छु भनेर छ यहाँ अलिअलि बाँकी। मिठो छ त त्यसमा। चुनावमा मासु भात खाए जस्तो
चुनावको कहाँ यो कहाँ, तपाईँ दाज्ने।
है। यसपालि चुनाव पनि खतरा भइहाल्यो। कसले के केमा भोट दिनुभयो साक्षात त त्यसको आइहाल्यो है। अब केही राम्रै होला भन्ने आश गरौँ।
तपाईँले त मादललाई दिए होइन, मामा उठ्नु भएको थियो नि त,
मामा
तर हामी सबैले मादलमा दियो हो।
त्यही कुरा नहाँसिकन भन्नुपर्छ
ल म नहाँसिकन भने तपाईँले हाँसेको भनेपछि हाँस्नेलाई
हो। अब मामाबाट कारवाही हुन्छ। तर गोप्य हो कि
तर कसैले कसैलाई त्यो भने छैन होला सायद है, मैले यसमा हालेँ उसमा हालेँ भनेर
भन्नु पनि होइन कि, यो भनेको आफ्नो गोप्य त्यो हो कि, गोप्य मत हो कि, आफूले जुन ठिक लाग्छ होइन त्यसमा हाल्ने हो नि।
भन्यो भने यो त्यो डिस्कसन यताउति मात्र भइरहेको छ
जे छ आफ्नो मनमा छ भने त्यो त अब सबैले विश्वास गरेर दिएछ नि त यसपालि घन्टीलाई, अब विश्वास चाहिँ नतोडोस् भन्ने चाहिँ होइन, एउटा
होला, मलाई थाहा भएन।
पेट भरे जस्तो हुँदै आयो। अब चाहिँ
मैले कति धेरै खाइसकेँ जस्तो लाग्छ,
यहाँदेखि मैले खाएको यत्रो, उसले यहाँबाट यति खाएर
यत्रो धेरै छ।
यहाँसम्म थियो मैले, यहाँदेखि यति, त्यसले यति,
हो क्या हो, म यहाँदेखि यसरी सोरेको थिएँ।
वा भर्खर मैले सोरेर खाइरहेको छु। अझ अझ यसै झेलिदिने गरेर च्यालेन्जमा पनि जित्ने हो यो।
त्यो त सबले देखेकै छ नि, झेला गरे कि कसरी खेल्यो भने।
एउटामा त झन् मलाई हँसाइ हँसाइ खानै नदिएर जिते हो।
हारेपछि जे भन्दा पनि भइहाल्यो नि।
फेरि त त्यहाँदेखि जित्न गाह्रो हुन्छ मलाई जे भए पनि। ला
10 मिनट,
10 मिनटमा आधीभन्दा अलिक बढी सक्यो। ठिकै छ, थोरै हुन्छ भने कि धेरै हुन्छ भने
म त 10 मिनट त धेरै हुन्छ भने धेरै।
यत्रो छ। जस त्यस्तो च्यालेन्ज होइन, कतिको खान सकिन्छ भने नसक्दो रहेछ 10 मिनटमा त।
तपाईँ गफेपट्टि गरिराख, मैले यत्रो धेरै सकाइसक्यो, न त सकिन्थ्यो। गुवाम गुवाम खा भए।
यत्रो भनेको कम हो, हेर्नु न यहाँ यत्रो यत्रो यहाँदेखि मैले जति खायो त सकिसक्थेँ होला।
सरी। घाँस मात्र हेर्नु कत्रो कचार मैले खानु न मासु, मामा त खाइरहेको छु।
खाइरहेको छु त, यत्रो खान्छु मैले। तर ठिक लाग्यो मलाई त यसरी खान चाहिँ। कस्तो तातो पनि आएर चाहिँ यहाँबाट दिँदै दिँदा चिसो भने झन् गाह्रो हुन्छ नि त खान, तातो तातो पनि आइरहेछ, मजा आइरहेछ।
तातो बसिरहेको छ यहाँ।
अँ साँच्ची यो मसलाले चाहिँ अलिक डिस्टर्ब गर्ने क्या।
बामगुम चपाउनु नमिल्ने है। अब चाहिँ साँच्ची धेरै भयो है।
खै पानी पनि सिध्याउनु लागेको छ।
अड्क्यो नि त।
खाना पनि एक कुकर पो हो त, एक कुकर।
8जना, हामी 8जनालाई पुग्छ एक कुकरले। माम
यहाँ दुईजना खाइरहेको खानु त है,
खानु पर्यो, तर कसैले फोर्स गरे त होइन, तैपनि अब भिडियो बनाउने भनेपछि यस्तो गर्नु त परिहाल्यो फेरि।
यति खाएर पनि मजा आउँदैन नि त फेरि।
हेर्नेलाई पनि मजा हुँदैन।
त्यही भएर खानु त पर्यो। तातो
पिरो पनि छ भने
पिरो हाले ह,
अब चाहिँ तातो पिरो तातो पिरो सबै भन्नाले
अब चाहिँ पिरो भयो। धेर भयो अनि पिरो तातो
अघिसम्म मिठो मात्र आइरहेको थियो, नमिठो चाहिँ भन्नु मिल्दैन तर अझसम्म पनि
पिरो अलिअलि हालेर खानु परिहाल्यो नि, मिठो हुन्छ नि त।
छुट्टा खाएको होइन, उसको भाग चाहिँ सिधै जसरी खाएको।
सिद्धिएकै त होइन।
त्यसरी खानु त यहाँसम्म तेरो भाग पर्छ के, कति बाटो हो यत्रो ठाउँमा।
त्यहाँ यति राखेको छ क्या मैले,
ल यति यति खाएको के, अनि मलाई चाहिँ यति दे. अनि
यहाँ पनि रहेछ अलिअलि।
अब त यहाँसम्म आइपुग्नुलाई यति बाँकी छ अब।
जति सक्छ त्यति खाने नि, म त यति मात्र हो भयो। यहाँ आउनु रहेछ, तर एकदम मिठो छ यो।
धेरै मिठो, त्यही भएर त यत्रो खान सक्यो नि। धेरै झोल लगाएर खानु ल।
अर्को ल।
अरू त छैन मलाई त। अब चाहिँ तल पेटदेखि पनि घचरै ल्याए जस्तो फिल हुन थाल्छ। साँच्चै हो, माथि माथि आएको जस्तो।
ल मेरो त सक्यो।
मेरो चाहिँ होइन, के होइन ल, कति बाटो
बाटो त केही छैन, तपाईँ भिडियो हेर्नु मैले कति खाएको भनेर।
भिडियो हेर्नै पर्छ, यहीँ हेरेर थाहा हुन्छ नि। यत्रो ठाउँमा यति खाएर हुन्छ।
यति हेरेर हुँदैन, यहाँ माथि माथिको कति लिएको छु मैले।
थोकै फेरि यहाँको।
हो, भिडियो हेरिहालिन्छ नि कहिले कति खायो भनेर। छोडिदिनु न त, भयो भने भयो कि, तर धेरै नै भयो है।
पुग्यो अब।
आमामा कम्ता थिएन त, my God, सम्झिँदै त्यस लाग्छ।
सम्झिनै पर्दैन, एक कुकर भनेपछि पुगिहाल्यो नि।
कति लिटरको?
5 लिटरको
5 लिटरको एक कुकर। ओ my God, दुईजनाले।
75% त खायो है, अझ बढी खायो क्या हो।
सरी,
सकाइदिउँ है।
पुग्यो भन्दै मासु चबाइरहेको छ। म त मासु नै खान सकिरहेको छैन यहाँ।
मिठो छ क्या,
खानु खानु है। ल, मिठो लाग्यो नि तपाईँलाई?
धेरै मिठो।
उसलाई एकदम खानु पनि मन लागिरहेको थियो क्या। अनि प्लस अब तपाईँहरूले पनि कमेन्ट गर्नु भइहाल्यो।
बिरयानी खाने भनेको त धेरै भयो होला, जुरेको थिएन।
मलाई चाहिँ यस्तो क्या, अब दुई तिनचोटि चाहिँ बनाइसकेँ होइन, खासै वाउ जस्तो चाहिँ भएको थिएन क्या बिरयानी।
अँ है,
कहिले डढ्ने कहिले के, किनकि मलाई बनाउन आउँदैन थियो नि त। अब ट्राई गर्ने त हो नि जे कुरा पनि।
तर आज त मिठो भएछ त फेरि।
अनि आज चाहिँ खै बुढी हुँदै गएपछि चाहिँ अलि बनाउन जान्दो रहेछ कि के हो।
रेसिपी हेरेर बनायो कि त्यति होला?
हेर्दै बनाएको त हो नि हुन त। हेर्दै मतलब एकचोटि हेरेँ होइन, अनि त्यसो यस्तो यस्तो चाहिने रहेछ, यस्तो यस्तो गर्ने रहेछ भन्यो, अनि त्यही गरेको। अब कतिको मिल्यो मिलेन चाहिँ थाहा भएन।
ठिक छ, यतिभन्दा त पसलको भन्दा त धेरै मिठो छ पसल। अब त्यो कसले बनाउँछ यो मुस्लिमहरू होइन मेन, त्यहाँ चाहिँ थाहा छैन, त्यहाँ कस्तो हुन्छ थाहा छैन, तर नर्मल त्यो रेस्टुरेन्टहरूमा बनाउनु भन्दा चाहिँ धेरै मिठो भएको छ।
इन्डियनहरूले नि बनाउँछ हौ, के को मुस्लिम भने तपाईँले? मुस्लिम मात्र हो
अनि इन्डियन मुस्लिम हुँदैन, पाकिस्तानी नै हुनुपर्छ होला मुस्लिम हुनुलाई।
इन्डियन। ल ल ल भयो, मैले भन्नु खोजेको अर्कै, तपाईँले अर्कै।
हिन्दूहरूले पनि भनेको मेन त मुस्लिमहरूले बनाउँदै थाहा छ कि।
अँ, मलाई थाहा छैन त्यस्तो कुरा चाहिँ फेरि।
ल बस हाम्रो झगडा पनि चलिरहन्छ।
यसलाई झगडा भनिन्छ
ल ल, धेरै मिठो भयो। कस्तो लाग्यो केराको थालमा भनिदिनु होला।
केराको पातमा।
केराको पात थाल त भएन,
सही बात।
जे पनि आर्ग्यु गरिहाल्नु भने
ल
है। कस्तो थाल भने केराको थाल भने चाहिँ पातै भयो केराको होइन त। ल ल सिधाइदियो अब। ल
सिधाउनु न, सिधाउनु।
यो सिद्धिएन भने भिडियो सिद्धिएन भने है।
ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। I hope तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा गर्दछु र यस्तै यस्तै कमेन्ट गर्दै गर्नुहोला, अनि हामी त्यस्तै भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ यति नै, अब अर्को भिडियोमा फेरि भेटौँला। अनि प्लस हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनु होला।
ल त्यति भन्दै आजको भिडियो चाहिँ आइसकेको छु। Thank you for watching, bye bye.
Bye bye.